बिछोडको पीडा साथीहरू भोग्नेलाई मात्रै थाहा हुन्छ।
हामी यति सजिलो खालका पाहुना छौँ, हामी आफै आउँछौँ, आफै चिया पकाउँछौँ। हेलो एभ्रिवान, स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई। फेरि पनि मैले अर्को नयाँ भ्लग लिएर हजुरहरू समक्ष आइसकेको छु र अहिले चाहिँ म हुँदैछु रेडी। अनि मैले रेडी गर्दा गर्दै सासँग सम्झेँ क्या, ओहो भ्लग, आज भ्लग बनाउँछु, कति दिन भयो भनेर। अनि त्यसपछि म चाहिँ यहाँ रेडी भएको, हल्का आइस्याडो लगाइरहेको छु मैले चाहिँ अहिले लिप्समा केही पनि लगाएको छुइनँ। सो म रेडी भएर चाहिँ कहाँ जाँदैछु भनेर त्यो बेली बिस्तार नबानिकन अहिले म तपाईँलाई भन्न आउँछु। पहिला रेडी हुन्छु अनि है साथीहरू, म रेडी भइसकेँ। छिटो छिटो जान खोजेको छु अनि अब ढिला हुन्छ नि त, केही नलाएको घर बस्ने यही लुगामा चाहिँ मैले माथिबाट टी सर्ट फेरेँ अनि त्यस्तो चाहिँ हल्का यस्तो गरेँ। अनि अब म रेडी भएँ। अनि म कहाँ जाँदैछु त्यो चाहिँ मैले तपाईँलाई भन्न बिर्सेको है। म चाहिँ जाँदैछु मेरो बहिनीलाई भेट्नलाई। योभन्दा अगाडि पनि मेरो भ्लगमा आइसकेको छ। अनि उसको चाहिँ भोलि फ्लाइट छ, ऊ जाँदैछ मलाई छोडेर भोलि। अनि त्यही भएर अनि उसलाई उसको सामानहरू प्याक गर्नु छ अनि भेटघाट पनि छ। अनि हिजो मैले चाहिँ स्कुटर वहीँ छोडेर आएको छु क्या। अनि मेन कुरा भनेको त्यो स्कुटर पनि ल्याउनु छ अनि भेट्नु पनि छ। अनि भोलि बिहान पनि एयरपोर्ट त जानु छँदैछ। सायद यो भिडियो म भोलि पनि कन्टिन्यू गर्छु कि के गर्छु म तपाईँहरूलाई पछि भन्नेछु। तर आज छोटो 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 क्लिप लिनेछु र एकदमै रमाइलो पलहरू मात्रै क्याप्चर गर्नेछु है साथीहरू। अहिलेको लागि छुट्टै म एकैचोटि हजुरहरूलाई त्यहाँ देखाउँछु है त। साथीहरू अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अनि यहाँ चाहिँ अब हामी दुई दिदी बहिनी भेट पनि, हामी ट्याक्सीमा सँगै आएको, तर हामीले ट्याक्सीको चाहिँ नखिचेको।
हेलो।
अनि एकै छौँ मासु पसलमा, यहाँ दिदीकोबाट मासु लिएर जान लागेको। अब मेन पाहुना बोलाउने मान्छे घरमा छैनन्, अनि हामी गएर चाहिँ कुकमेन हुने हो आजको।
हामी नै गएर पकाइदिने।
अब आज यति नै त होला उसको घरमा आउने, त्यसपछि त कहिले हो कहिले। मासु लिएर आयौँ। अब हामी ऊ चाहिँ फेरि यहाँ पसलमा के किन लाग्यो, के किन लागेको हौ? मोबाइल त भ्लाट्टै झऱ्यो कि। छ्या, यो मेरो ट्राइपोड नभएर साथीहरू, मेरो ट्राइपोड भाँचिराख कि अहिले, अस्ति नै भाँचेको, किन्नुपर्ने किनेको छुइनँ। भोलि चाहिँ एउटा ट्राइपोड नकिनी भएको छैन। मोबाइलै मेरो झरेको झरै फुटेको फुटै गर्छ क्या खालि। ल साथीहरू, यहीँनिर हो घर। मेरो स्कुटर यहीँ रहेछ, यहीँ स्कुटर लिन आएको। मासु पकाइदिउँ भनेर भनेको त हल्दी नै छैन, कराई फुट्ला जस्तो भएर निभाइदिएँ। अब यो सबै यहाँ खाली खाली, अब अर्काको किचनमा कहाँ राखेको हुन्छ के हुन्छ त्यही भएर थाहा नै नहुने क्या। सबै भेट्यो, नुन चाहिँ भेट्यो, फेरि हल्दी मात्र छैन। उसले यता यता खोजे छ त त्यहाँ, तर यहीँ हुनुपर्छ। मसलाको सबै प्याकेट रहेछ। यो के हो? यो त उयो हो। कति थोक हो मसला, तर ऊ चाहिँ छैन, हल्दी चाहिँ छैन। तल्लोमा छ कि यहाँ पनि हुनसक्छ बरु। चाउचाउ रहेछ, चियारङ बरु दुई ठाउँमा देखेँ, सुपहरू। उसकोमा चाहिँ गेस्ट आउँदैछन् क्या, अनि अब गेस्टलाई बिचरा ऊ आएर कतिखेर बनाउँछ त होइन, अनि त्यहाँबाट चिकन ल्याएर अनि खानु पनि हुन्छ हामी पनि भनेर अनि बनाउन थालेको। थोरै तेल हालेर यसलाई रातो रातो बनाएको। हिजो यहाँनिर पकाएको देखेको थिएँ कि मासु सेतै खालको, मलाई त्यस्तो मन पर्दैन, अनि मैले यस्तो बनाइदिँदैछु। अनि यता चाहिँ चिया बनाउँदैछिन् हाम्रै बहिनीले। हामी यति सजिलो खालका पाहुना छौँ, हामी आफै आउँछौँ, आफै चिया पकाउँछौँ, दुई दिदी बहिनी मिलेर, अनि आफै खान्छौँ, अनि आफै हामी जान्छौँ होइन त।
खान्छौँ।
यस्तो छ हाम्रो पारा। यति सजिलो पाहुना सबैको घरमा आइदिए त कति भाग्यमानी हुन्थ्यो होला। भर्खर आउँदै थियो पाहुना, आएर चिया खाएर जान आँटिसके, घर धनी भर्खर आउँछन्। वेट गर्दा गर्दा चार बज्न लागेछ।
अब भोलि बिहान जानुपर्ने साथीहरू, अब उसको चाहिँ यहाँ प्याकिङ हुँदैछ, सबै सामानहरू मिलाएको मिलाइछौँ हामी चाहिँ।
तिन दिन भइसक्यो क्या यसको यो मिलाएको, कति दिन भयो अरे नानी
ल हेर आया यो बाहिर
बिचरा यसको यो खोल्ने हाल्ने बिर्सिन्छ, के गर्ने गर्ने। ल यहाँ भिडियोमा देखाइ देखाइ हाल्ने। अब यहाँ चाहिँ यसले युरो लुकाउन आँटेको चाहिँ म तपाईँहरूले चाहिँ हाल्दिनँ हौ, भनाइ पो यहाँ फेसबुकमा हाल्दिनँ हौ, यो
यहाँ त्यो नहाल्नु है भिडियोमा, यो कसम यो कानमा लाग्छ, कानमा लाग्छ
त्यसमा नहाल
होइन। यहाँ कपडा को चाहिँ छैन हेरेको,
कि त्यसमै हाल्छस् त?
यसमा हालिदिनु दिदी।
मैले हिजोको सिकाएको जस्तो गर्न।
के अरे यसको त
तिमीलाई आउँछ भने मिलाइदेऊ नि त।
ए सनेलको पर्फ्युम हाल्नु पऱ्यो कि पर्फ्युम मेरो
आउँछ मिलाउन ब्यागेज?
मैले त असै मिलाइनु मिलाउनु त
यसको 50,000को पर्फ्युम,
त्यही
दिदी मेरो दिदीले के अरे
सनेलको पर्फ्युम। सनेल भन्न आउँदैन, सनेल हो कि च्यानल हो कि च्यानल भन्थ्यौँ पहिला, च्यानल लगाएको भनेर अहिले सनेल सनेल भन्न थालिसक्यो।
हजुर दाइ मर्दन
अब हामी यहाँ अलिअलि मिलाइदिँदैछौँ, आज एक दिन त हो, त्यसपछि त गइहाल्छ।
बरु हामी नि आउँदैन।
हेर्नुहोस् यहाँ विदेश जानु भन्नु सजिलो मात्रै छ, कुकर बोक्नुपर्छ, कराही बोक्नुपर्छ। यहाँ छ कुकर, अनि यो टिफिन, अनि यस्तो छ। यो के हो, साडी हो जस्तो छ। गेस्ट लिनलाई गएको चाहिँ हामी चाहिँ यहाँ एकछिनसम्म हेरिरहेछौँ मिलाएको जस्तो, यसो छामछुम के के रहेछ।
यसो मिलाइदिए जस्तो गरेको।
त्यही त नि हाम्रो बस्नु दाइ खाना खाएर उ गरेर आउनु।
ल हामी चाहिँ अब यहाँबाट फर्किन लागेछौँ।
एकदिन आउनु
अब योसँग लास्ट हग गरौँ, भोलि पनि भेट हुन्छ तर हामीलाई।
लास्ट टाइम भोलि भेट हुन्छ।
ल धेरै धेरै शुभकामना, आशीर्वाद, छिट्टो दिदी बहिनीको भेट होस्,
हामी गएँ। Thank you दिदी।
काली र गोरीको। ल जाउँ हामी, अब हामी दुईजना चाहिँ जाँदैछौँ उतै उतै।
हामी चाहिँ अब जान्छौँ घर।
यो कति राम्रो देखेको हेर न त्यो चस्मा।
यो चाहिँ रहेको छ भोलिपल्टको क्लिप हो साथीहरू।
मैले
भोलिपल्ट चाहिँ डाइरेक्ट एयरपोर्ट गएँ, के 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 भयो त्यस्तै भएर मैले खासमा मजाले भिडियो पनि लिन पाइनँ क्या। अनि भोलिपल्ट एयरपोर्टमा हामी तिनजना चाहिँ भेट भइसकेको थियौँ।
यसले के भनिरहेको छु
होइन,
ऊ चाहिँ आइपुगेको रहेन रहेछ, जाने मान्छे चाहिँ बाटोमा आउँदै थियो। अनि हामी एकछिन बसेर कफी खाएको।
अब त्यहाँ वन्दनालाई हेर्नलाई गइरहेछौँ, कहाँ आएकी छ। यस्तो छ अहिले हेर्नुहोस् त एयरपोर्टमा बिहान बिहानै भरि भराउ मान्छेहरू चाहिँ यहाँ ब्युटिफुलहरू आउँदैछन्। ऐ मलाई पुऱ्याउन आउँछस् नि विदेश जाँदा?
म त रुन्छु होला हौ।
त हो त्यहाँ हो होइन नि।
यस्तो भिड कि मान्छे खोज्दा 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 बल्ल बल्ल भेला पर्यो। अनि बिचरा ऊ चाहिँ एकदमै स्याड भइरहेको थियो नि त, उसको सानो बाबु छोडेर चाहिँ ऊ जाँदै थियो।
गरेको 27 केजी त दिँदैन, के के भन्छ कुरा गर्दैन एक बेला दिदी।
अनि मैले पनि धेरै क्लिपहरू चाहिँ लिइनँ साथीहरू। हेर्नु न कति तनाव हुन्छ ल।
साथीहरू सो म चाहिँ अहिले घरमा आएको छु। अनि त्यसपछि उसलाई चाहिँ अब एयरपोर्ट छोडेँ होइन। अनि एयरपोर्ट छोडेर अनि कस्तो टी सर्ट लुज भयो क्या, एयरपोर्ट छोडेर अनि आएको। अनि आउँदा आउँदा हेर्नु न, मेरो अस्ति नै चाहिँ मेरो ट्राइपोड भाँचेको थियो। अनि मैले एउटा ट्राइपोड लिएर आएको छु। यो चाहिँ फेस ट्र्याकिङवाला ट्राइपोड हो। अनि यस्तै राम्रो हुन्छ होला भनेर चाहिँ मैले योपालि यो ल्याएँ। तर हल्लिने खालको, अस्ति नै पनि हल्लिन्थ्यो, यो नि हल्लिन्छ भनेर भन्छ अलिअलि एकछिन त्यो स्टेबल नहुन्जेलसम्मको लागि चाहिँ। अनि त्यो लिएर आएको छु। अनि एउटा यो लाइट पनि लिएर आएको छु। अब कहिलेकाहीँ अँध्यारोमा गर्दाखेरि कस्तो नराम्रो आयो, अनि त्यसको लागि लाइट एउटा। यसको चाहिँ 1000 रुपियाँमा किनेको, 1050मा किनेको होइन। अनि यो चाहिँ पऱ्यो, महँगै पऱ्यो। सो अब मैले चाहिँ अनबक्सिङ गरिरहेको छु है, यसरी तपाईँहरूलाई देखाउँछु। यो मेरो खुसी नै हो होइन। योभन्दा अगाडिको त मैले देखाउनै पाइनँ होइन। त्यतिखेर मैले किन्दाखेरि चाहिँ भ्लग स्टार्ट त गरिसकेको थिएँ। अनि यस्तो खालको रहेको छ। अनि फेस ट्र्याकिङ गर्नलाई चाहिँ कसरी पो यस्तो गर्ने कि कसो गर्ने भनेको थियो, ए होइन। अनि रिमोट पनि छ है। ल यो को कोले तपाईँहरूले युज गर्नुभएको छ भन्नु होला है, कस्तो छ। मैले चाहिँ किनिहालेँ होइन, तर योभन्दा राम्रो किन्ने मन थियो, तर उसको क्या जुक्तिको किन्न मन लागेको थियो। 3900 4000 पर्दो रहेछ, त्यो मैले किनेन। यो चाहिँ मलाई चाहिँ 2200 रुपियाँ पऱ्यो है, 2200। लाइट चाहिँ खासमा मलाई कसरी प्रयोग गर्छ नि थाहा छैन, तर पनि कहिलेकाहीँ अँध्यारो आउँदाखेरि चाहिँ यहाँबाट अन अफ भनेको थियो है। कस्तो आयो खोइ, कता फर्काउने, यता फर्काउने, ए यो हुन्छ कि क्या होइन, ठिक।
होइन, यो त चेन्ज भइराख्ने लाइट हो, चेन्ज भइराख्ने लाइट हो
ए यसरी ग्लो आउँदैछ। अनि कुन चाहिँ हुन्छ त मैले प्रयोग गर्नको लागि?
यो।
अब यत्तिको छैन क्यामेरा, ल लाइट राखेको छु। वाउ, राम्रो आउँदो रहेछ है, राम्रो लाग्यो मलाई। ल यो छ, अब यो चाहिँ चार्ज गरेर मात्रै चलाउने भनेर। ए देख्नुभयो यस्तो भइरहेछ। को कोले प्रयोग गर्नुभएको छ भन्नु होला है। अनि कस्तो महँगो महँगो पनि रहेछ, तर मैले चाहिँ सस्तै खालको ल्याएको, अहिले आफूलाई चलाउन नै आउँदैन। अनि अब पछि राम्रो अनि यो चाहिँ क्लिपले कहाँ राख्ने होइन, च्यापेर हाल्न मिल्ने रहेछ। यसको चार्जर अनि के हो थाहा भएन। अनि यो चाहिँ यस्तै हो साथीहरू। अनि कति लामो भइसक्यो भिडियो, लामो नबनाऊँ भनेको, योपालिको भिडियो लामो हुने भयो। यसलाई पुरा राखिसकेँ यतिखेरसम्म होइन। अब मेरो भिडियो हेरिदिनु भयो, अब म लम्बाइ चम्बाइ कुरै नगरिकन सर्टकटमा म चाहिँ यो भिडियो यहीँनिर इन्ड गर्दैछु। अब के कस्तो हुन्छ फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दैछु। अहिलेसम्मको लागि बाई बाई।